हेलो गाइस, अहिले चाहिँ म माथि जाँदैछु बाइक सिक्ने ठाउँमा। 5 बजी चाहिँ गाडी, 5 5:30 भयो होला। बाइक सिक्ने भन्दै थियो आज केदारले, त्यही भएर क्लास हिँड्दैछु। माथि गएर देखाउँला गाइस के कस्तो हुन्छ, कसरी सिक्छ। ओके, सिद्धार्थ चोकमा छु ठ्याक्कै। सिद्धार्थ चोकबाट माथितिर जाने अब चाहिँ कुरिरहेको होला मान्छेहरू हिँडिरहेछन्। यसलाई चाहिँ रामकृष्ण टोल भन्छ क्या अरे। टोलबाट अब त्यो चाहिँ अब काम त 8 बजी सुरु हुने हो। बिहानै फोन गरे, बिहानै 5 बजी फोन गरिरहेको, जानै पर्यो। मर्निङ वाक नि हुन्छ यसो होइन, फ्रेस पनि भइजान्छ। गोपाल स्टोर हो यो पोखराको धारा हो यो, ढुङ्गे धारा भन्छ यसलाई चाहिँ। ढुङ्गे धारा, ढुङ्गे धारामा। अहिले चाहिँ म ठ्याक्कैमै हाम्रो काम गर्ने ठाउँनिर आइपुग्नु लागेँ, हाम्रो पसलनिर, होटल भनौँ न। अहिले चाहिँ खुलेको छैन, अब 8 बजीदेखि हो स्टार्ट चाहिँ हाम्रो काम गर्ने चाहिँ। यहाँबाट माथि जान्छ गाइस, अझै आधी घन्टा जति लाग्छ होला सायद। ठ्याक्कै आइपुग्यो म चाहिँ हामीले काम गर्ने ठाउँमा। त्यो यहाँभित्र हो ट्राई एगेन मोमो हाउस, मोमो मात्र गाइस हामीले काम गर्ने ठाउँ चाहिँ। अब त अलिकति माथि गएपछि त्यसलाई भेट्छ अनि कुरा गर्दै जाउँला। फाइनल्ली यहाँ केदार भाटा आइपुगेँ। यार पानी पर्ला जस्तो छ, त्यहाँ छ यो चाहिँ। ल त पानी पर्ला जस्तो, बाइक सिका सिकै होला जस्तो नि फेरि केटा। गणेश टोल, गणेश मन्दिर। 5 कति 6 बजे न, 5 5:30 बजे नै फोन गर्ने सोल्टे। अनि राम्रीमा राम्री मन्दिर, भीमसेन मन्दिर भन्छ यसलाई चाहिँ, पोखराको भीमसेन मन्दिर होइन। परे परोस्। मोबाइल यस्तै समाउँदा समाउँदा हात दुख्दो रहेछ, हात दुखेर आउँदा हात गल्दो रहेछ। के किन्नु पऱ्यो? केरा किन्दैन भन्नु किनिने चुरोट ल्याएर त
छोरी चाहिँ सानो।
छैन। 10-20 रुपियाँ अनलाइन मात्रै छ फेरि। किन्नु त किन्न खाँदै जाउँ।
मेरो त्यही पनि छैन।
के के हो? यहीँ छ नि, यहाँ छ, यहीँ छ, यहीँ छ क्या। यहाँ हिँड्यो अरे, चुरोट खाँदै हिँड्यो। शिखर राइस है, शिखर राइस।
होइन, तिमीहरूको 140
वा
तेरो भ्लग हेर्न है घरका
एउटै तान्ने कि दुइटा तान्ने?
बेसी गर्छ मैले
माथि गएर खानुपर्छ।
फर्किने बेला ल त्यहाँभित्र खान दिँदैन, फर्किने बेला ल।
यो ब्याग पनि मलाई साथीले गिफ्ट गर्यो। साथीले पुरानो, उहाँ पुरानो भइसकेपछि मलाई देखाउन आएछ। खासै बोक्ने रहर त लाग्दैन।
धोनी होइन।
गाइस होइन, यो चाहिँ बडा शर्मिला है ल जाउँछ।
भ्लग बनाएर मजाले
क्या हुसो लाग्यो क्या चुरोट। I am not a smoking. आइपुग्नु लाग्यो हामी चाहिँ। अब अलिकति उता गएपछि चाहिँ पिस ड्राइभिङ भन्ने छ एउटा, त्यहाँभित्र हो सिक्री हामी।
त्यहाँभित्र
कन्चा बेच कौन सा इज्जत है भाइ तेरा। टाइम छ गाइस वहाँ तल। मेरो अगाडि क्यामेरा बिग्रिएर हो। होइन नदीपुर बवाल देखिन्छ पोखरा सफा एकदम, बस्नलाई चाहिँ एकदम दामी राम्रो, काठमाडौँ भन्दा पनि राम्रो। धेरै न धुलो न धुवा है, महँगो पनि त्यस्तै पोखरा। सिकारु यही हो सिकारु, बाइक सिक्ने सिकारु। कहिले बाइक सिकेर कहिले लाइसेन्स निकाल्छ यसले। बस चल्छ गाइस यहाँ पोखरामा, यस्तो निलो हुन्छ गाइस बस चाहिँ। पोखराको सार्वजनिक बस, लोकल बस। हिँड्दै हिँड्दै हो वाकिङ। छिटो हिँड्न अनि साथ जाँदा ओर्दा आज चिया कता खुवाउँछस् त तैँले मलाई? यतैतिर खानु पर्ला, तल सकिँदैन हिँड्दै हिँड्दै। चिया पानी यतै चिया चुरोट खुवाउँछ भनेर उहाँदेखि हिँड्दै आएको म चाहिँ। अन्त अहिले त खाली हुन्छ अहिले यहाँ भएर 6:30 पो मान्छे उठ्यो हुँदैन।
यत्रो बाइक चाहिँ कसो तेरो?
यतातिर मान्छेको नि
एकैछिन
ड्राइभिङ होइन होइन लिची लिची
अनि 94 भनेको थोरै हो नि त।
हाम्रो पाला 400 जना।
तल यो चाहिँ फाइनल हो, यो चाहिँ फाइनल, यहाँ चाहिँ फाइनल रे लास्ट भन्छ। ए ओइ नस्पति रहेछ हेर्ने, कत्रो भइसकेछ लिची। आमामामा हेर रातै छ। यो चाहिँ गाडीको लिचीको बोट मुनि स्कुटर सिक्ने। ल हिँड्न के यहीँ हाल्ने?
होइन हेरे।
हरियोमा हिँड्ने रातोमा रोक्ने हो त्यहाँ त। हरियोले उठाउने रातोले रोक्ने भनेको थियो कि। मान्छे टन्नै रहेछ। बाइक लिने अनि देखाउँछ। हामी ठ्याक्क सिक्ने ठाउँमा छौँ। केटा चाहिँ उहाँ सिक्दैछ तल। अझै छ टाइम, आधी घन्टा बाँकी, आधी घन्टाको हो क्या अरे। राम्रो रहेछ ठाउँ चाहिँ, ठुलो रहेछ सिक्ने ठाउँ। अब यहाँ चाहिँ अब हामी जान्छौँ एकछिनमा।